यस्तो मान्छेको तपाईँ सङ्गत गर्नुहोस् कि जो मान्छेले तपाईँलाई बारम्बार मोटिभेट गरोस्। तपाईँ यस्तो मान्छेको छेउमा जाँदै नजानुहोस् जसले तपाईँलाई भन्छ तँ यो गर्न सक्दैनस्, त्यो यो गर्न सक्दैनस्। यस्तो मान्छेको छेउमा जानुहोस् जहिल्यै पनि कि उसले तिमी सक्दैनौ भने पनि उसले भनोस्, कमसेकम तिमी प्रयास त गर, कमसेकम तिमी कोसिस त गर भन्ने जस्ता खालका साथीहरूको सङ्गत मात्रै तपाईँले चाहिँ अघि बढाउनु होला मित्रहरू।
वाह।
गुनासो गर्ने साथीहरू, यो भएन त्यो भएन, जिन्दगीदेखि हराम खाइयो, पैसादेखि एकदम हराम खाइयो भन्ने साथीको सङ्गत आजैबाट छोडिदिनु होला। जो मान्छेले तपाईँलाई बारम्बार मोटिभेसन दिइरहन्छ, सक्नुहुन्न भन्ने तपाईँको साथीलाई थाहा छ, तर पनि भन्छ प्रयास गर, कोसिस गर, तिमी सक्छौ अवश्य पनि। यस्ता मान्छेको सङ्गत गर्नु होला जो तपाईँभन्दा थोरै अगाडि छन् हरेक क्षेत्रमा। आफूभन्दा कमजोर मान्छेको, आफूभन्दा एकदमै तल्लो चेतनाको मान्छेको सङ्गत गरेर आफूलाई आफ्नो लेभल, आफ्नो चेतनाको स्तरभन्दा अझै आफूलाई तल नझार्नु होला। किनभने अपरिपक्व मान्छेको सङ्गतले परिपक्व मान्छेलाई पनि अपरिपक्व नै बनाइदिन्छ, याद गर्नु।